प्रधानमन्त्री केपी शर्मा ओलीले आगामी साउन 6 गते विश्वासको मत लिने तय। विश्वासको मतको पक्षमा 2/3 आउने निश्चित। नेपाल गीत संगीत लगायतका प्रतिभाहरूको देश भएको प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। प्रतिभाको सम्मान गर्दै प्रोत्साहित गर्नुपर्नेमा जोड। रेलमार्गको सर्वे गर्न गएका टोलीलाई चितवन कृष्णपुरका स्थानीयको अवरोध। रेलमार्ग बन्न नदिने भन्दै सर्वे टोलीको गाडीमा आगजनी गर्दै विरोध प्रदर्शन। अख्तियारद्वारा 81 स्थानीय तहका विभिन्न व्यक्ति विरुद्ध भ्रष्टाचार मुद्दा दर्ता। गैरकानुनी लाभ हानि, घुस रिश्वत, प्रतिकूल बकपत्र गरेको लगायतका अभियोग। नेकपा एमाले संसदीय दलका प्रमुख सचेतक महेश कुमार बर्तौला सत्तापक्ष दलको मुख्य सचेतकमा नियुक्त। सरकारको नेतृत्व गरेको दलको हैसियतले बर्तौला नियुक्त भएको उल्लेख। एक महिनाभित्र अनिवार्य र निशुल्क शिक्षा ऐन कार्यान्वयनको खाका तयार पार्ने शिक्षा मन्त्री विद्या भट्टराईको उद्घोष। ऐन कार्यान्वयनका लागि प्रदेश र स्थानीय सरकारसँग छलफल गर्ने उल्लेख। राप्रपाका संस्थापक अध्यक्ष तथा पूर्व प्रधानमन्त्री लोकेन्द्र बहादुर चन्दको स्वास्थ्य अवस्थामा समस्या आएकाले अस्पताल भर्ना। चन्दलाई भेट्न राप्रपाका नेताहरूको अस्पतालमा बाक्लो आवजावत। विद्युत प्रवाहमा समस्या आएपछि चन्द्रगिरी केबल कार झण्डै 1.5 घण्टा अवरोध। केबल कार रोकिँदा 75 जना यात्रु रोकिएको र उनीहरूको उद्धार भएको जानकारी। निजी क्षेत्रको विश्वास र भरोसा टुट्न नदिने अर्थमन्त्री विष्णु पौडेलको आश्वासन। निजी क्षेत्रलाई राज्यले संरक्षण गर्ने भन्दै आत्मविश्वासका साथ राष्ट्र निर्माणमा योगदान दिन आग्रह। नेपाल टेलिकमका पूर्व प्रबन्ध निर्देशक सुनिल पौडेल विरुद्ध काठमाडौँ जिल्ला अदालतमा मुद्दा दायर। नेपाल राष्ट्र बैंकको स्वीकृति नलिई सिंगापुरको युनाइटेड ओभरसिज बैंकमा खाता खोलेको अभियोग। लामो समयदेखि शिथिल रहेको शेयर बजारको उत्साहजनक यात्रा जारी। बुधबार मात्रै 54 अङ्कको वृद्धिले 2364 अङ्कमा 12 अर्ब 5 करोडको कारोबार हुँदा लगानीकर्ता खुसी। नेपाली टोलीको क्षमताबारे क्यानका सचिव पारस खड्काद्वारा प्रशंसा। नेपाली क्रिकेटको स्तर विश्वको जुनसुकै टिमलाई चुनौती दिन सक्ने अवस्थामा पुगेको दावी। आइसिसीको डिजिटल फ्यान इन्गेजमेन्ट अवार्ड नेपाललाई। यसअघि एसियाली क्षेत्रको अवार्ड जितेको नेपाललाई विश्वव्यापी अवार्ड दिने निर्णय। नेपालका समर्थक उत्कृष्ट रहेको उल्लेख। बंगलादेशमा सरकारी जागिरमा आरक्षण दिने विषयमा विद्यार्थीको चर्को आन्दोलन। हालसम्म आधा दर्जन विद्यार्थीको आरक्षण विरोधी आन्दोलनका क्रममा मृत्यु भइसकेको जानकारी।